रुसी सेनामा आबद्ध नेपालीहरूले चाहिँ त्यहाँ वार जोनको फोटोहरू पठाउनुहुन्छ, श्रव्य दृश्य सामग्रीहरू पठाउनुहुन्छ, त्यहाँ भएका छेद विच्छेद अवस्थाका डेड बडीहरूको फोटो खिचेर पठाउनुहुन्छ मलाई, होइन। त्यो भएर त्यस्तो संवेदनशील शवहरू नेपाल ल्याउन त कतिको सम्भव हुन्छ, सम्भव भएसम्म ल्याउँ। अब क्षतिपूर्ति दिने सन्दर्भमा रुस सकारात्मक छ। रुसले चाहिँ नेपालबाटै क्षतिपूर्ति पाउने भनेर सम्झौता पनि गरिसकेको अवस्था छ भनेर नि सूचना मैले सञ्चार माध्यमबाटै थाहा पाएको हुँ। त्यसकारण यसको लागि क्षतिपूर्ति ल्याउनको लागि पनि निरन्तर कूटनीतिक पहल गरिदिनु पर्यो। कार्यविधि के को कार्यविधि चाहिन्छ? रुसमा भएका मानिसलाई, मानिस के अरे रुसमा मृत्युवरण गरेका मानिसका परिवारलाई सिधै उसको खातामा पैसा हालिदिए भइहाल्ने, के का कार्यविधि चाहियो? कार्यविधि बन्दैछ भन्ने सूचना पनि मैले चाहिँ सञ्चार माध्यमहरूबाटै थाहा पाएको हुँ। हामीलाई त राज्यले, मलाई अझ हामीलाई भन्दा पनि स्पेसली मलाई त आफ्ना कमी कमजोरीहरू, त्रुटिहरू लुकाउनको लागि अपराधीलाई जस्तो व्यवहार गर्छ। कुनै पनि सूचना हामीलाई राज्यले दिँदैन।